लोक सेवा आयोगको परीक्षा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। यस भिडियोमा वातावरण र विकाससँग सम्बन्धित 50वटा प्रश्नहरू समेटेर पहिलो भाग लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईको एक सब्सक्राइबले मलाई यस्तै भिडियोहरू र जानकारीहरू लिएर फेरि आउने हौसला मिल्नेछ। सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1, दिगो विकास शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति को हुन्? दिगो विकास शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति को हुन्? उत्तर रहेको छ बारबरा वार्ड। प्रश्न नम्बर 2, भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताहरूको आवश्यकता पूरा गर्न गरिने विकास नै दिगो विकास हो। यो भनाइ कसको हो? भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताहरूको आवश्यकता पूरा गर्न गरिने विकास नै दिगो विकास हो। यो भनाइ कसको हो? उत्तर रहेको छ ब्रुन्टल्यान्ड कमिसनको प्रतिवेदन। प्रश्न नम्बर 3, सन् 2015 देखि 2030 सम्म तय गरिएका दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? सन् 2015 देखि 2030 सम्म तय गरिएका दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? उत्तर रहेको छ 17वटा। प्रश्न नम्बर 4, दिगो विकासका लक्ष्यहरूमध्ये नेपालले आन्तरिकीकरण नगरेको लक्ष्य कुन हो? दिगो विकासका लक्ष्यहरूमध्ये नेपालले आन्तरिकीकरण नगरेको लक्ष्य कुन हो? उत्तर लक्ष्य नम्बर 14, जलमुनिको जीवन। प्रश्न नम्बर 5, दिगो विकासको लक्ष्य नम्बर 8 केसँग सम्बन्धित रहेको छ? दिगो विकासको लक्ष्य नम्बर 8 केसँग सम्बन्धित रहेको छ? उत्तर समावेशी र दिगो आर्थिक वृद्धि तथा पूर्ण र उत्पादनमूलक रोजगारी। समावेशी र दिगो आर्थिक वृद्धि तथा पूर्ण र उत्पादनमूलक रोजगारी। प्रश्न नम्बर 6, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड कमिसन कहिले गठन भएको हो? वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड कमिसन कहिले गठन भएको हो? सन् 1983मा। प्रश्न नम्बर 7, ब्रुन्टल्यान्ड कमिसनले तयार गरेको प्रतिवेदनको नाम के थियो? ब्रुन्टल्यान्ड कमिसनले तयार गरेको प्रतिवेदनको नाम के थियो? उत्तर रहेको छ हाम्रो साझा भविष्य। प्रश्न नम्बर 8, हाम्रो वरपर रहेका भौतिक र जैविक पक्षको अन्तर सम्बन्ध र समष्टि रूपलाई के भनिन्छ? हाम्रो वरपर रहेका भौतिक र जैविक पक्षको अन्तरसम्बन्ध र समष्टि रूपलाई के भनिन्छ? उत्तर वातावरण। प्रश्न नम्बर 9, नेपालको संविधान 2072मा वातावरण सम्बन्धी नीति कति धारामा रहेको छ? नेपालको संविधान 2072मा वातावरण सम्बन्धी नीति कति धारामा रहेको छ? उत्तर छ धारा 51 को खण्ड 6 मा। प्रश्न नम्बर 10, नेपाल विश्व वातावरण सङ्गठनको सदस्य कहिले भएको हो? नेपाल विश्व वातावरण सङ्गठनको सदस्य कहिले भएको हो? उत्तर सन् 1953। प्रश्न नम्बर 11, वातावरण परिषदको अध्यक्ष को रहने व्यवस्था छ? वातावरण परिषदको अध्यक्ष को रहने व्यवस्था छ? उत्तर प्रधानमन्त्री। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को स्थापना कहिले भएको हो? संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 1972 डिसेम्बर 15। सन् 1972 डिसेम्बर 15। प्रश्न नम्बर 13, वातावरणीय हानि नहोस् भनी आयोजना सञ्चालन पूर्व गरिने मूल्याङ्कनलाई के भनिन्छ? वातावरणीय हानि नहोस् भनी आयोजना सञ्चालन पूर्व गरिने मूल्याङ्कनलाई के भनिन्छ? उत्तर रहेको छ वातावरणीय प्रभाव मूल्याङ्कन EIA। प्रश्न नम्बर 14, सार्कले कुन वर्षलाई वातावरण वर्षको रूपमा मनाएको थियो? सार्कले कुन वर्षलाई वातावरण वर्षको रूपमा मनाएको थियो? उत्तर रहेको छ सन् 1992। प्रश्न नम्बर 15, वातावरण सम्बन्धी सम्मेलन पृथ्वी शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? वातावरण सम्बन्धी पृथ्वी शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? उत्तर रहेको छ सन् 1992 जुन 3 देखि 14 सम्म ब्राजिलको रियो the जेनेरियोमा। प्रश्न नम्बर 16, एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 केसँग सम्बन्धित छ? उत्तर रहेको छ वातावरण र विकास। प्रश्न नम्बर 17, वातावरण क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार कुन हो? वातावरण क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार कुन हो? उत्तर रहेको छ ब्लू प्लानेट अवार्ड। प्रश्न नम्बर 18, ग्लोबल 500 पाउने पहिलो नेपाली व्यक्ति को हुन्? ग्लोबल 500 पाउने पहिलो नेपाली व्यक्ति को हुन्? उत्तर रहेको छ डाक्टर कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 19, प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर माया गर्नुपर्छ। प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर माया गर्नुपर्छ, यो भनाइ केसँग सम्बन्धित रहेको छ? उत्तर रहेको छ ग्रीन बेल्ट मुभमेन्ट अर्थात् हरित पेटिका अभियान। प्रश्न नम्बर 20, पर्यावरणीय पर्यटनको अवधारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? पर्यावरणीय पर्यटनको अवधारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? उत्तर रहेको छ मेक्सिकोका वातावरणविद Hector Ceballos Lascurain. Hector Ceballos Lascurain. प्रश्न नम्बर 21, मानवीय गतिविधिबाट पर्यावरणीय असर न्यूनीकरण गर्न विश्वभरि 1 घण्टा बत्ती निभाउने अभियानलाई के भनिन्छ? मानवीय गतिविधिबाट पर्यावरणीय असर न्यूनीकरण गर्न विश्वभरि 1 घण्टा बत्ती निभाउने अभियानलाई के भनिन्छ? उत्तर रहेको छ अर्थ आवर। प्रश्न नम्बर 22, चिपको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति को हुन्? चिपको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ सुन्दरलाल बहुगुणा। उनी भारतका नागरिक थिए। प्रश्न नम्बर 23, वातावरण संरक्षण कार्यमा संलग्न संस्था ग्रीन पिसको स्थापना कहिले भएको हो? वातावरण संरक्षण कार्यमा संलग्न संस्था ग्रीन पिसको स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 1971। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको स्थापना कहिले भएको हो? अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको स्थापना कहिले भएको हो? सन् 1983 डिसेम्बर 5। प्रश्न नम्बर 25, इसिमोडको प्रधान कार्यालय कहाँ रहेको छ? इसिमोडको प्रधान कार्यालय कहाँ रहेको छ? उत्तर छ काठमाडौँ। प्रश्न नम्बर 26, नेपालमा वर्षेनी कुन दरले तापक्रम वृद्धि हुन्छ? नेपालमा वर्षेनी कुन दरले तापक्रम वृद्धि हुन्छ? उत्तर रहेको छ 0.06 डिग्री सेल्सियस। प्रश्न नम्बर 27, पृथ्वीको वायुमण्डलको कुन तहमा ओजोन तह रहेको हुन्छ? पृथ्वीको वायुमण्डलको कुन तहमा ओजोन तह रहेको हुन्छ? उत्तर रहेको छ समताप मण्डल। प्रश्न नम्बर 28, ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? उत्तर रहेको छ डब्सन युनिट। प्रश्न नम्बर 29, ओजोन तह नष्ट गर्ने प्रमुख ग्यास कुन हो? ओजोन तह नष्ट गर्ने प्रमुख ग्यास कुन हो? उत्तर रहेको छ क्लोरोफ्लोरोकार्बन। प्रश्न नम्बर 30, अन्टार्कटिकामाथि रहेको ओजोन तहमा परेको प्वालको नामलाई के भनिन्छ? अन्टार्कटिकामाथि रहेको ओजोन तहमा परेको प्वालको नामलाई के भनिन्छ? उत्तर रहेको छ होली बे। प्रश्न नम्बर 31, हरितगृह ग्यासको उत्सर्जन घटाउने सम्बन्धी क्योटो प्रोटोकल कहिले सम्पन्न भयो? हरितगृह ग्यासको उत्सर्जन घटाउने सम्बन्धी क्योटो प्रोटोकल कहिले सम्पन्न भयो? उत्तर रहेको छ यसमा हस्ताक्षर सन् 1997 डिसेम्बर 11 मा भएको हो भने लागू सन् 2005 फेब्रुअरी 16 देखि भएको हो। प्रश्न नम्बर 32, विभिन्न कारणले उत्पन्न धुलो धुवाँ वायुमण्डलमा मिसिई सूर्यको तापलाई अवरोध गर्दा पृथ्वीको तापक्रम घट्दै जाने अवस्थालाई के भनिन्छ? विभिन्न कारणले उत्पन्न धुलो धुवाँ वायुमण्डलमा मिसिई सूर्यको तापलाई अवरोध गर्दा पृथ्वीको तापक्रम घट्दै जाने अवस्थालाई के भनिन्छ? उत्तर रहेको छ आणविक हिउँद। प्रश्न नम्बर 33, अम्लीय पदार्थहरू पानीमा मिसिएर वर्षासँगै खस्नुलाई के भनिन्छ? अम्लीय पदार्थहरू पानीमा मिसिएर वर्षासँगै खस्नुलाई के भनिन्छ? उत्तर रहेको छ अम्ल वर्षा। प्रश्न नम्बर 34, अम्ल वर्षाका पिता भनेर कसलाई चिनिन्छ? अम्ल वर्षाका पिता भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ Robert Rangus Smith. Robert Rangus Smith. प्रश्न नम्बर 35, नेपालमा पहिलो पटक फोहोर मैला नीति कहिले ल्याइएको थियो? नेपालमा पहिलो पटक फोहोर मैला नीति कहिले ल्याइएको थियो?
विक्रम सम्वत 2052 सालमा। प्रश्न नम्बर 36, स्वास्थ्य क्षेत्रमा पारोयुक्त उपकरणको प्रयोगमा रोक लगाउने महासन्धिलाई के भनिन्छ? स्वास्थ्य क्षेत्रमा पारोयुक्त उपकरणको प्रयोगमा रोक लगाउने महासन्धिलाई के भनिन्छ? उत्तर रहेको छ मिनामाता महासन्धि। प्रश्न number 37, Comprehensive Nuclear Test Ban Treaty CTBT नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? Comprehensive Nuclear Test Ban Treaty CTBT नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? उत्तर रहेको छ तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर प्रकाश चन्द्र लोहनी। प्रश्न नम्बर 38, बागमती सफाई अभियान कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 2070 जेठ 5 देखि। 2070 जेठ 5 देखि बागमती सफाई अभियान सुरु भएको। प्रश्न नम्बर 39, युरो 1 केसँग सम्बन्धित छ? युरो 1 केसँग सम्बन्धित छ? उत्तर छ सवारी प्रदूषण मापदण्ड। प्रश्न नम्बर 40, विश्व सिमसार दिवस कहिले मनाइन्छ? विश्व सिमसार दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ फेब्रुअरी 2। प्रश्न नम्बर 41, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? उत्तर जुन 5 मा। प्रश्न नम्बर 42, औद्योगिक राष्ट्रले वनजङ्गल धेरै भएका राष्ट्रलाई कार्बन सञ्चित गरे बापत रकम तिर्ने व्यवस्थालाई के भनिन्छ? औद्योगिक राष्ट्रले वनजङ्गल धेरै भएका राष्ट्रलाई कार्बन सञ्चित गरे बापत रकम तिर्ने व्यवस्थालाई के भनिन्छ? उत्तर रहेको छ कार्बन व्यापार। प्रश्न नम्बर 43, कार्बन व्यापारको अवधारणा ल्याउने महासन्धि कुन हो? कार्बन व्यापारको अवधारणा ल्याउने महासन्धि कुन हो? उत्तर छ क्योटो अभिसन्धि। प्रश्न नम्बर 44, ISO 14000 केसँग सम्बन्धित रहेको छ? ISO 14000 केसँग सम्बन्धित रहेको छ? उत्तर छ वातावरण व्यवस्थापन। प्रश्न नम्बर 45, मन्ट्रियल प्रोटोकल केसँग सम्बन्धित रहेको छ? मन्ट्रियल प्रोटोकल केसँग सम्बन्धित रहेको छ? उत्तर रहेको छ ओजोन तहको संरक्षण। प्रश्न नम्बर 46, 2 × 2 × 2 केसँग सम्बन्धित रहेको छ? 2 × 2 × 2 केसँग सम्बन्धित रहेको छ? उत्तर छ बाघको सङ्ख्या दोब्बर। प्रश्न नम्बर 47, काठमाडौँबाट डिजेल टेम्पो कहिलेदेखि हटाइएको हो? काठमाडौँबाट डिजेल टेम्पो कहिलेदेखि हटाइएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2056 असोज 1 गतेदेखि। विक्रम सम्वत 2056 असोज 1 देखि। प्रश्न नम्बर 48, मानिसको कानलाई सहजता हुने अधिकतम ध्वनिको तीव्रता कति हुन्छ? मानिसको कानलाई सहजता हुने अधिकतम ध्वनिको तीव्रता कति हुन्छ? उत्तर छ 65 डेसिबल। प्रश्न नम्बर 49, रुखका पातहरू हल्लिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ? रुखका पातहरू हल्लिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ? उत्तर छ 10 डेसिबल। प्रश्न नम्बर 50, ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? उत्तर छ सेप्टेम्बर 16। हवस् त, आजका लागि यति नै। बाँकी प्रश्नहरू लिएर अर्को भागमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद। च्यानललाई एक सब्सक्राइब, भिडियोलाई एक लाइक र कमेन्ट गरिदिनुहोला। धन्यवाद।